ओम शान्ति। आज मिठे बाबाले बच्चाहरूलाई एउटा शौक हुनुपर्छ जसले गर्दा तिमीलाई आध्यात्मिक मार्गमा त्यो शौकले अगाडि बढाउँछ। त्यो शौक के होला? त्यो शौक हुनुपर्छ जसले तिम्रो पुण्य जम्मा गराउँछ, जसले तिमीलाई भाग्य बनाउनको माध्यम बन्छ। त्यो शौक के होला? त्यो यसरी बच्चाहरूलाई शौक हुन्छ त्यो कुराको। के पत्रिका? कुन पत्रिका? दैनिक पत्रिका या लुम्बिनी या गोरखापत्र? कुन पत्रिका? कान्तिपुर समाचार? बच्चालाई यसरी त समाचार सुन्ने र पढ्ने बहुत सोख छ, हुन्छ नि धेरै सोख। त्यसमा पनि भाइजीहरूलाई झन् धेरै हुन्छ। आजको न्युज के छ? समाचार पत्र पढ्ने, न्युज हेर्ने। कुन न्युज हेर्नुहुन्छ? कुन न्युजको सोख छ? दुनियावी, सांसारिक। सांसारिक न्युजमा के छ? लडाइँ झगडा, ईर्ष्या द्वेष, मारामारी, हैन, खुट्टा तानातान पार्टीको, यही बाहेक अरू केही पनि छैन। तर बाबाले भन्नुभयो सोख हुनुपर्छ समाचार सुन्नेको, तर कुन समाचार भन्दा सेवा समाचार। सेवा समाचार भनेको कहाँ गएर कसरी सेवा गरे, कसले सेवा गरे, आत्माहरूको कुन तरिकाबाट सेवा गरे, यो सेवा समाचार सुन्ने र पढ्ने सोख हुनुपर्छ। किन हुनुपर्छ? जसले गर्दा त्यो सुन्दा र पढ्दा आफूलाई पनि सेवा गर्ने उमङ्ग उत्साह आओस्, मन खिन्न नहोस्। दुनियावी समाचारले मनलाई खिन्न बनाउँछ, हैन? तर यो सेवा समाचारले, जुन रुहानी सेवा समाचार छ, आत्माहरूको कल्याण गर्ने सेवा समाचार छ, त्यसले चाहिँ उमङ्ग उत्साह दिलाउँछ। त्यस कारणले सोख त हुनुपर्छ समाचार सुन्ने, तर कुन समाचार भन्दा आज बाबाले भन्नुभएको छ सेवा समाचार। आजको मुरली छ 2081 श्रावण 3 गते बिहिबार 18/7/2024। मिठे बच्चे, सार छ, मिठे बच्चे, सेवा समाचार सुन्न र पढ्न पनि तिमीलाई सोख हुनुपर्छ, किनकि यसबाट उमङ्ग उत्साह बढ्छ, सेवा गर्ने सङ्कल्प उठ्छ। यसबाट उमङ्ग उत्साह बढ्छ, सेवा गर्ने सङ्कल्प उठ्छ। प्रश्न, सङ्गम युगमा बाबाले तिमीहरूलाई सुख दिनुहुन्न, तर सुखको बाटो बताउनुहुन्छ, किन? सङ्गम युगमा बाबाले तिमीहरूलाई सुख दिनुहुन्न, तर सुखको बाटो बताउनुहुन्छ, किन? बाटो बताउनुहुन्छ, सुख दिनुहुन्न, किन? सबैलाई बराबर दिनुपर्छ, त्यही भएर दिनुहुन्न, बाटो बताउनुहुन्छ। जसले जसरी मेहनत र पुरुषार्थ गर्छ त्यो बाटोमा चल्छ, बाटोमा चल्ने पुरुषार्थ गर्छ, त्यो अनुसार उसले सुख पाउँछ। उत्तर छ, किनकि सबै बाबाका सन्तान हुन्। यदि एउटा बच्चालाई मात्र सुख दियो भने यो पनि ठिक होइन। लौकिक पिताबाट बच्चाहरूलाई बराबर अंश मिल्छ। लौकिक पिताबाट बच्चाहरूलाई बराबर अंश मिल्छ। बेहदका बाबाले अंश बाँट्नुहुन्न। बेहदका बाबाले अंश बाँट्नुहुन्न, सुखको बाटो बताउनुहुन्छ। जो त्यस बाटोमा चल्छन्, पुरुषार्थ गर्छन्, उनलाई उच्च पद मिल्छ। जो त्यस बाटोमा चल्छन्, पुरुषार्थ गर्छन्, उनलाई उच्च पद मिल्छ। बच्चाहरूले पुरुषार्थ गर्नु छ। बच्चाहरूले पुरुषार्थ गर्छन्, उनलाई उच्च पद मिल्छ। जो त्यस बाटोमा चल्छन्, पुरुषार्थ गर्छन्, उनलाई उच्च पद मिल्छ। बच्चाहरूले पुरुषार्थ गर्नु छ, सारा कुरा पुरुषार्थमा आधारित छ। ओम शान्ति। बच्चाहरूलाई थाहा छ बाबाले मुरली बजाउनुहुन्छ, मुरली सबैको पासमा जान्छ र जसले मुरली पढेर सेवा गर्छन् उनीहरूको समाचार पत्र पत्रिकामा आउँछ। अहिले जुन बच्चाहरूले पत्र पत्रिका पढ्छन् उनलाई सेन्टरको सेवा समाचार थाहा हुन्छ। फलानु फलानु ठाउँमा यस्तो सेवा भइरहेको छ। जसले पढ्दैनन् उनलाई केही पनि समाचार थाहा हुँदैन र पुरुषार्थ पनि गर्दैनन्। सेवा समाचार सुनेर दिलमा आउँछ, मैले पनि यस्तो सेवा गरौँ। हैन, अहिले हाम्रो पिस अफ माइन्ड च्यानलमा या अन्य मधुबन समाचारमा मधुबन न्युज पनि आउँछ, त्यसमा सबै यो आध्यात्मिक कसले कहाँ कसरी सेवा गर्यो त्यो न्युजहरू नै त्यसमा आउँछ। तर कतिले सुन्छ, कतिले त्यो पनि सुन्दैन। पत्रिकाबाट थाहा हुन्छ हाम्रा भाइ बहिनीहरूले कति धेरै सेवा गरिरहेका छन्। यो त बच्चाहरूले जान्दछन्। जति सेवा त्यति उच्च पद मिल्छ। त्यसैले पत्रिकाले पनि सेवाको लागि उत्साह दिलाउँछ। यो कुनै खेर जाँदैन, फाल्तु उसले सम्झन्छ जसले स्वयं पढ्दैन। कसैले भन्छन् हामी निरक्षर छौँ, अरे रामायण भागवत गीता आदि सुन्नको लागि त जान्छन्, यी पनि सुन्नुपर्छ, नत्र सेवाको उमङ्ग बढ्दैन। फलानु ठाउँमा यो सेवा भयो, शोक छ भने कसैलाई भनुन्, उसले पढेर सुनाओस्। धेरै सेन्टरमा यस्ता पनि होलान् जसले पत्र पत्रिका नै पढ्दैनन्। धेरै छन् जसको पासमा त सेवाको नाम निशान पनि रहँदैन। हैन, यस्तो धेरै सेन्टर छ जो सेवा नगरी दिन रात खाना खाँदै बसेर आराम गरेर समय बिताउनेवाला सेन्टर पनि छ। धेरै छन् जसको पासमा त सेवाको नाम निशान पनि रहँदैन। त्यसैले पद पनि त्यस्तै पाउँछन्। यो त सम्झन्छन् राजधानी स्थापना भइरहेको छ। राजधानी भनेको के हो त? जहाँ राजा रानी प्रजा दास दासी नोकर चाकर र हर प्रकारको पद त्यहाँ हुन्छ। हैन, जसको जस्तो पुरुषार्थ छ त्यो अनुसार त्यो राजधानीमा उसले गएर जन्म लिन्छ। त्यसमा जसले जति मेहनत गर्छन् त्यस्तै पद पाउँछन्। पढाइमा ध्यान दिएनन् भने फेल पनि हुन्छ। पढाइमा ध्यान दिएन भने के हुन्छ? फेल पनि हुन्छ। सारा कुरा आधारित छ यस समयको पढाइमा। जति पढ्छन् र पढाउँछन् त्यति आफ्नै फाइदा छ। धेरै बच्चाहरू छन् जसलाई पत्र पत्रिका पढ्ने ख्याल आउँदैन। तिनले पाइ पैसेको पद पाउँछन्। त्यहाँ यो ख्याल हुँदैन, यसले पुरुषार्थ गरेन त्यसैले यो पद मिलेको हो भन्ने पनि त्यहाँ विचार आउँदैन। कहाँ? सतयुगमा। किनकि त्यहाँ यो ज्ञानै हुँदैन, कुन पुरुषार्थले यो पद पाएको हो भन्ने ज्ञानै हुँदैन। इनोसेन्ट बच्चाहरू जस्तो प्रारब्ध भोग्छन्, तर आदि मध्य अन्तको ज्ञान हुँदैन। त्यहाँ यो ख्यालै हुँदैन, यसले पुरुषार्थ गरेन त्यसैले यो पद मिलेको हो। कर्म विकर्मको कुरा सबै यहाँ बुद्धिमा हुन्छ। कल्पको सङ्गम युगमा नै बाबाले सम्झाउनुहुन्छ। जसले बुझ्दैनन् उनीहरू मानव पत्थर बुद्धि हुन्। तिमीले पनि जान्दछौ हामी तुच्छ बुद्धि थियौँ, फेरि त्यहाँ पनि प्रतिशत हुन्छ। बाबा बच्चाहरूलाई सम्झाइरहनुहुन्छ। अहिले कलियुग हो, यसमा अपार दुःख हुन्छ। यो दुःख छ, जो समझदार छन् उनीहरूले नै छिट्टै बुझ्छन्। यिनीहरूले त ठिकै भन्छन्। तिमीलाई पनि थाहा छ, हिजो हामी कति दुखी थियौँ, घोर दुःखको बीचमा थियौँ, अहिले फेरि अपार सुखको बीचमा गइरहेका छौँ। घोर दुःखमा थियौँ, अहिले अपार सुखको बीचमा गइरहेका छौँ। यो हो नै रावण राज्य, कलियुग। यो पनि तिमीलाई थाहा छ। जानेर पनि अरू कसैलाई सम्झाउँदैन भने बाबा भन्नुहुन्छ, जानेर पनि अरू कसैलाई बुझाउँदैन सम्झाउँदैनौ भने बाबा भन्नुहुन्छ, के भन्नुहुन्छ? मनहोस्। अरू के भन्नुहुन्छ होला? मूर्ख त अलिक कडा भयो। बुझेर पनि नबुझाउनेलाई बाबाले के भन्नुहुन्छ? के भन्नुहुन्छ माताजीहरू? बाबाले भन्नुभयो बुझेर पनि बुझेका छैनन् भने उनलाई बाबा के भन्नुहुन्छ? केही पनि बुझेका छैनन्, केही पनि बुझेका छैनन्। बुझेका रहेछन् भने भन्नुहुन्छ, जब सेवा गर्छौ त्यो समाचार पत्र पत्रिकामा आओस्। दिन प्रतिदिन बाबाले धेरै सहज पोइन्ट सुनाइरहनुहुन्छ। अरूले त सम्झन्छन् कलियुग अझै बच्चा छ। जब सङ्गम युगलाई बुझ्छन् अनि सतयुग र कलियुगको तुलना गर्न सक्छन्। कलियुगमा अति दुःख छ, सतयुगमा अपार सुख हुन्छ। भन, हामी बच्चाहरूलाई बाबाले अपार सुख दिइरहनु भएको छ, जुन वर्णन गरिरहेका छौँ। अरू कसैले पनि यसरी सम्झाउन सक्दैन। तिमीले नयाँ कुरा सुनाउँछौ, अरू कसैले यो कुरा सोध्न सक्दैन। तपाईँ स्वर्गवासी हुनुहुन्छ वा नर्कवासी? तिमीले नयाँ कुरा सुनाउँछौ, अरू कसैले यो कुरा सोध्न सक्दैन, हैन कि तिमी स्वर्गवासी हुनुहुन्छ या नर्कवासी। तिमी बच्चाहरूमा पनि नम्बरवार छन्। यतिका पोइन्टहरू याद गर्न सक्दैनन्। सम्झाउने समयमा देह अभिमान आउँछ। आत्माले नै सुन्छ वा धारण गर्छ, तर राम्रा राम्रा महारथीहरूले पनि यो भुल्छन्। देह अभिमानमा आएर बोल्न थाल्छन्। यस्तो सबैलाई हुन्छ, बाबा त भन्नुहुन्छ सबै पुरुषार्थी हुन्। यस्तो होइन आत्मा सम्झेर कुरा गर्छन्, गर्दैनन्। बाबाले आत्मा सम्झेर ज्ञान दिनुहुन्छ। बाँकी जो भाइ भाइ छन् उनीहरूले यस्तो अवस्थामा स्थित हुने पुरुषार्थ गरिरहेका छन्। त्यसैले बच्चाहरूले पनि सम्झाउनुहुन्छ, कलियुगमा घोर दुःख छ, सतयुगमा अपार सुख हुन्छ। अहिले सङ्गम युग चलिरहेको छ। बाबाले मार्ग बताउनुहुन्छ, बाटो देखाउनुहुन्छ। यस्तो होइन बाबाले सुख दिनुहुन्छ, सुखको मार्ग बताउनुहुन्छ। रावणले पनि दुःख दिँदैन, दुःखको उल्टो मार्ग बताउँछ। बाबाले न दुःख दिनुहुन्छ न सुख दिनुहुन्छ, सुखको मार्ग बताउनुहुन्छ। फेरि जसले पनि पुरुषार्थ गर्छ त्यति सुख मिल्छ, सुख दिनुहुन्न। बाबाको श्रीमतमा चल्यो भने सुख पाउँछन्। बाबाले त केवल मार्ग बताउनुहुन्छ। रावणद्वारा दुःखको मार्ग मिल्छ। यदि पिताले दिने भए सबैलाई समान वर्षा मिल्नुपर्छ। जसरी लौकिक पिताले पनि वर्षा बाँड्छन्, यहाँ त जसले जस्तो पुरुषार्थ गर्छ। बाबाले मार्ग धेरै सहज बताउनुहुन्छ। यस्तो यस्तो गर्यौ भने यति उच्च पद पाउनेछौ। हामीले सबैभन्दा ठुलो पद पाऊँ, यसको लागि बच्चाहरूले पुरुषार्थ गर्नुपर्छ, पढ्नुपर्छ। यस्तो होइन ठिक छ, यसले उच्च पद पाओस्, म बसिराख्छु, होइन। पुरुषार्थ पहिला, ड्रामा अनुसार पुरुषार्थ अवश्य गर्नुपर्छ। कसैले तीव्र पुरुषार्थ गर्छन्, कसैले मन्द। सारा पुरुषार्थमा आधारित छ, हैन? यस्तो होइन बाबाले भन्नुभयो उसको कर्म राम्रो छ, श्रेष्ठ पुरुषार्थ छ, हैन? आफ्नो कर्ममा ध्यान दिन्छ। पुरुषार्थ भनेको के हो? जुन कर्मबाट पाप कर्महरू हुँदैन, पुण्य कर्म गर्नतिर जसले विशेष ध्यान दिन्छ त्यो नै हो पुरुषार्थ। किनकि लिएर जाने नै त्यही हो। कर्ममा ध्यान नदिनु भनेको लापरवाही, आफूलाई ध्यान नदिनु, हैन? यत्रो ज्ञान सुनेर पनि अनेक पाप कर्महरू गर्नु, चाहे मनसा वाचा कर्मणा, हैन? झुट नबोल्नु, चोरी नगर्नु, हैन? चोरी गर्नु, झुट बोल्नु यो मात्रै पाप होइन, यो त मोटो कुरा भयो, ठुलो मतलब देखिने कुरा भयो। तर सूक्ष्म पापहरू कति हुन्छ। मनबाट कसैलाई पनि अकल्याण सोच्नु, नराम्रो सोच्नु, त्यो पनि पाप हो। त्यसको परिणाम त हामीलाई तुरुन्तै मिल्छ। यदि हामीले अरूलाई नराम्रो सोच्छौँ भने त्यसको पहिला घाटा कसलाई हुन्छ? जसलाई सोच्यो उसलाई भन्दा जसले सोच्यो पहिला उसैलाई हुन्छ, पीडा हुन्छ, दुःख हुन्छ, अशान्ति हुन्छ, हैन? त्यस कारणले जो खुदै दुखी अशान्ति पीडामा छ भने उसले पुण्य कसरी गर्छ? त्यही भएर मनसा सदा कल्याणकारी भावना, शिव समान, शिव बाबाको जस्तो भावना, कल्याणकारी भावना, वाचाले सधैँ सुखदायी, कडवा, एकदम तितो, कसैलाई पनि चुभ्ने घोच्ने, हैन, एकदम पोल्ने शब्दहरू बोल्नु भएन। बोल्यो भने शब्दहरू त्यस्तो कहिले निक्लिन्छ? जब देह अभिमान छ, अहङ्कार छ या क्रोध छ, हैन, केही न केही विकारको वशीभूत भएर नै त्यस्तो शब्द निक्लिन्छ। देव आत्माको मुखबाट अर्कालाई पीडा हुने शब्द निस्कन्छ र? देव आत्माहरूले त्यस्तो बोल्छ र? देव आत्माको स्थितिमा छ, देवताको स्थितिमा छ भने कहिले पनि मुखबाट त्यस्तो शब्द निक्दैन। जब भूत प्रवेश गर्छ, भूतभित्र पसेपछि, भूतनीभित्र पसेपछि, भूत र भूतनी, भूत पनि पस्छ, बहिनीहरूमा भूतनी पनि पस्छ। फेरि त्यो पसेपछि बल्ल अनि जस्तो पाए त्यस्तो, हैन, शब्दहरू निक्लिएर प्रहार हुन्छ। यो सबै के हो त? हैन, यो सब के हो? पाप हो। त्यो पुरुषार्थ भनेको नि पुरुष अर्थ, पुरुष भनेको आत्मा, पुरुष अर्थ हामीले राम्रो कर्म गर्छौँ। कर्म भनेको हाम्रो इन्द्रियहरूले गर्ने क्रिया, मुखले बोल्ने खाने क्रिया हो, हैन? आँखाले हेर्ने, आँखाले हेर्न त हेर्यो, कसरी हेर्यो? ईर्ष्याले हेर्यो, डाहाले हेर्यो, क्रोधले हेर्यो, मोहले हेर्यो, लोभले हेर्यो, पक्षपातले हेऱ्यो, वासनाले हेऱ्यो, कसरी हेऱ्यो? त्यो आँखाले कर्म गर्यो, त्यो पापमा गयो। बाबाको श्रीमत के छ? सबैलाई आत्मा रूपमा हेर। आत्मालाई हेऱ्यो भने गोरो कालो, स्त्री पुरुष, धनी गरिब, मेरो तेरो केही पनि आउँदैन। सबै भेदभाव रहित, जस्तो सानो बच्चाले हेर्छ त्यो हो नि त हेराइ। त्यसमा ध्यान दिनु भनेको पुरुषार्थ हो। बोलीमा ध्यान दिनु, व्यवहारमा ध्यान दिनु, त्यो हो पुरुषार्थ, हैन? त बाबाले जसले राम्रो पुरुषार्थ गर्छ उसको राम्रो हुन्छ। तर कतिले फलानाले गरिरहेछ गरोस्, म त यस्तै हो भनेर पनि बस्ने हुन्छ। त्यस्तो पनि गर्नु हुँदैन भन्नुभयो बाबाले। सारा पुरुषार्थमा आधारित छ। बाबाले त बाटो बताउनु भएको छ, मलाई याद गर। जति याद गर्छौ त्यति विकर्म विनाश हुन्छ। जो पनि पाप कर्महरू छ, मलाई याद गर्यो भने तिम्रो आत्माको त्यो पापहरू जलेर जान्छ। ड्रामा भनेर छोड्नु हुँदैन, यो त समझको कुरा हो। विश्वको इतिहास भूगोल दोहोरिन्छ, त्यसैले अवश्य जुन पाठ खेलिरहेको छ त्यही खेल्नुपर्छ। सबै धर्म फेरि आफ्नो समयमा आउनेछन्। अहिले जुन जुन पाठ तपाईहरूले खेलिरहनु भएको छ त्यही पाठ फेरि खेल्नु पर्नेछ। कहिले? कहिले प्रशान्त भाइ कहिले खेल्नुपर्छ? 5000 वर्षपछि फेरि। मानव क्रिस्चियन अहिले 100 करोड छन्, फेरि यति नै पाठ खेल्न आउनेछन्। म आत्मा विनाश, न आत्मा विनाश हुन्छ, न आत्मा विनाश हुन्छ, न त्यसको पाठ कहिले विनाश हुन्छ। यो बुझ्नुपर्ने कुरा हो। जसले बुझ्छ उनीहरूले अवश्य बुझाउनेछन्। धन दिए धन नखुटे, धारणा हुँदै जान्छ, अरूलाई पनि धनवान बनाउँदै जान्छन्। तर तकदिरमा छैन भने फेरि आफूलाई पनि विवश सम्झन्छन्। टिचरले भन्छन् तिमी बोल्न सक्दैनौ भने तिम्रो तकदिरमा पाइ पैसाको पद छ। तकदिरमा छैन भने पुरुषार्थ पनि के गर्न सक्छन्? यो हो बेहदको के हो? यो के हो बेहदको? पुरुषोत्तम भाइ, यो बेहदको पढाइ हो। यो बेहदको के हो? कलेज। यो बेहदको के हो? यो हो बेहदको पाठशाला। हरेक टिचरको विषय आफ्नो हुन्छ। बाबाको पढाउने तरिका बाबाले नै जान्नुहुन्छ वा तिमी बच्चाहरूलाई थाहा छ, अरू कसैले पनि जान्न सक्दैनन्। तिमी बच्चाहरूले कति कोसिस गर्छौ, फेरि पनि जब कसैले बुझे त हो, बुद्धिमा बस्दै बस्दैनन्। जति नजिक विनाशको समय हुँदै जान्छ, देखिन्छ होसियार हुँदै जान्छन्। अब सङ्ग्रहालय, रुहानी कलेज आदि पनि खोल्छ। तिम्रो त नाम नै बेग्लै छ, रुहानी विश्वविद्यालय। सरकारले पनि हेर्छ, भन तपाईहरूको हो भौतिक विश्वविद्यालय, यो हो आध्यात्मिक विश्वविद्यालय। आत्माले पढ्छ। सारा 84को सारा चक्रमा एकैपटक रुहानी बाबा आएर रुहानी बच्चाहरूलाई पढाउनुहुन्छ। तिमीले ड्रामा वा फिल्म हेऱ्यौ भने फेरि पनि 3 घन्टापछि हुबहु दोहोरिन्छ। यो 5000 वर्षको पनि हुबहु चक्र हुबहु दोहोरिन्छ। यो तिमी बच्चाहरूलाई थाहा छ। उनीहरूले त भक्तिमा केवल शास्त्रलाई नै ठिक सम्झन्छन्। तिम्रो त कुनै शास्त्र छैन। बाबा बसेर सम्झाउनुहुन्छ। बाबाले कुनै शास्त्र पढ्नु भएको छ र? उनीहरूले त गीता पढेर सुनाउँछन्। पढेको कुरा त आमाको पेटबाट निस्कँदैन। बेहदका बाबाको पाठ हो पढाउने, आफ्नो परिचय दिनु छ। दुनियाँलाई त थाहै छैन, गायन पनि छ। बाबा ज्ञानको सागर हुनुहुन्छ। गुणरतन भाइ, बाबा को हुनुहुन्छ?
को हुनुहुन्छ? कहाँ हुनुहुन्थ्यो? एम भाइजी, बाबा को हुनुहुन्छ? मिस भयो नि। बाबा ज्ञानको सागर हुनुहुन्छ। ज्ञान सागर भनेर श्री कृष्णको लागि भनिँदैन। श्री लक्ष्मी नारायण ज्ञानका सागर हुन् र? हुन् र? होइनन्। यही आश्चर्य छ, हामी ब्राह्मणले नै यो ज्ञान सुनाउँछौँ। श्रीमत अनुसार तिमीले सम्झाउँछौ, तर लक्ष्मी नारायणलाई यो ज्ञान हुँदैन। ज्ञानयुक्त हुन्छ जीवन, हैन? एकदम ज्ञानी गुणी दिव्यताले भरिएको जीवन हुन्छ, ज्ञानको संस्कार भरिएको हुन्छ, तर ज्ञान हुँदैन। किन हुँदैन? किनकि आदि मध्य अन्तको ज्ञान भयो भने त श्री लक्ष्मी श्री नारायणलाई हो हामीले पुरुषार्थ गरेर यो पद पाएका हौँ, फेरि हामी सतयुग त्रेता द्वापर हुँदै जन्म पुनर्जन्म लिँदै लिँदै फेरि मनुष्य बन्नुपर्छ, 84 जन्म लिनुपर्छ, फेरि हामी सुन्दरबाट श्याम बन्नुपर्छ अथवा पतित बन्नुपर्छ, दुःखको दुनियाँमा जानुपर्छ भन्ने सबै ज्ञान भयो भने त फेरि पुरा आनन्द आउँदैन नि, हैन? त्यस कारणले सतयुग र त्रेतायुगमा देव आत्माहरू ज्ञान स्वरूप हुन्छन्, तर यो ज्ञान चाहिँ हुँदैन, एकदम बच्चाहरू जस्तो इनोसेन्ट हुन्छन्। हामी ब्राह्मणहरूले नै यो ज्ञान सुनाउँछौँ श्रीमत अनुसार। तिमीले सम्झाउँछौ, यस हिसाबले हामी ब्राह्मण नै प्रजापिता ब्रह्माका सन्तान ठहर्यौँ। कैयौँ पटक बनेका थियौँ, फेरि बन्छौँ। मनुष्यको समझमा जब आउनेछ अनि मान्छन्, तिमीलाई थाहा छ कल्प कल्प हामी प्रजापिता ब्रह्माका सन्तान एडाप्टेड बच्चा बन्छौँ। जसले सम्झन्छन् उनीहरू निश्चय बुद्धि पनि हुन्छन्। ब्राह्मण नबनी देवता कसरी बन्छन्? हरेकको बुद्धिमा निर्भर छ। स्कुलमा यस्तो हुन्छ, कसैले त छात्रवृत्ति लिन्छन्, कोही फेल हुन्छन्, फेरि सुरुदेखि पढ्नुपर्छ। बाबा भन्नुहुन्छ, विकारमा गिर्यो भने गरेको कमाई चट हुन्छ, फेरि बुद्धिमा बस्दैन, मन खाइरहन्छ। तिमीले सम्झन्छौ यस जन्ममा जुन पाप गरिरहेको छ त्यो त सबैलाई थाहा छ, बाँकी विगतका जन्ममा के गरिएको थियो त्यो याद हुँदैन। पाप अवश्य गरिएको छ। जो पुण्य आत्मा थिए तिनै फेरि पाप आत्मा बन्छन्। हिसाब किताब बाबा बसेर सम्झाउनुहुन्छ। धेरै बच्चाहरू छन् जसले भुल्छन्, पढ्दैनन्। यदि पढे भने अवश्य पढाउँछन् पनि। कोही मन्द बुद्धिबाट फेरि होसियार बुद्धि पनि बन्छन्। कति ठुलो पढाइ छ। बाबाको पढाइबाट नै सूर्यवंशी चन्द्रवंशी घराना बन्छ। उनीहरूले त यस जन्ममा नै पढ्छन् अनि पद पनि पाउँछन्। तिमीलाई त थाहा छ यस पढाइको पद फेरि नयाँ दुनियाँमा मिल्छ। त्यो कुनै टाढा छैन। जसरी कपडा फेरिन्छ त्यसै गरी पुरानो दुनियाँलाई छोडेर जानु छ नयाँ दुनियाँमा। विनाश पनि अवश्य हुन्छ। अब तिमी नै दुनियाँको बनिरहेका छौ, फेरि यो पुरानो चोला छोडेर जानु छ। नम्बरवार राजधानी स्थापना भइरहेको छ। जसले राम्ररी पढ्छन् उनीहरू नै पहिला स्वर्गमा आउँछन्, बाँकी त पछि आउँछन्। राम्ररी पढ्नेवाला, राम्रो कर्म गर्नेवाला नै स्वर्गमा आउँछन्, बाँकी त पछि आउँछन्। स्वर्गमा कहाँ आउन सक्छन् र? स्वर्गमा जो दास दासी हुन्छन् ती पनि दिलमा चढेका हुन्छन्। यस्तो होइन सबै आउनेछन्। अब रुहानी कलेज आदि खुल्दै जान्छन्, सबै आएर पुरुषार्थ गर्नेछन्। जो पढाइमा तीक्ष्ण हुन्छ उसले उच्च पद पाउँछ, मन्द बुद्धिले सानो पद पाउँछ। हुन सक्छ पछि गएर मन्द बुद्धिले पनि राम्रो पुरुषार्थ गर्न थाल्छ। कोही समझदार बुद्धिवाला पनि पछि पर्छन्। पुरुषार्थबाट बुझिन्छ यो सारा ड्रामा चलिरहेको छ। आत्माले शरीर धारण गरेर यहाँ पार्ट खेल्छ, नयाँ चोला धारण गरेर नयाँ पार्ट खेल्छ। कहिले के कहिले के बन्छ। संस्कार आत्मामा हुन्छ। दुनियाँमा कसैसँग अलिकति ज्ञान पनि छैन। बाबा जब आएर पढाउनुहुन्छ तब नै ज्ञान मिल्छ। शिक्षक नै नभएपछि ज्ञान कहाँबाट आउँछ? ती हुन् भक्त। भक्तिमा अपार के छ? भक्तिमा अपार दुःख छ। हुन त मीरालाई साक्षात्कार भयो, तर सुख कहाँ थियो र? कति परीक्षा लिए समाजले, हैन? कहिले कुरा काटेर, निन्दा गरेर, बिख खान दिएर धेरै टर्चर गरे मीरालाई। भक्तिमा पनि दुःख छ। कि बिमारी भएकी थिइन्, त्यहाँ त कुनै प्रकारको दुःखको कुरा नै हुँदैन। यहाँ घोर दुःख छ, त्यहाँ अपार सुख छ। यहाँ सबै दुखी छन्। राजाहरूलाई पनि दुःख छ नि। नाम नै हो दुःखधाम, त्यो हो सुखधाम। यो हो सम्पूर्ण दुःख र सम्पूर्ण सुखको सङ्गम। हामी छ दुःख र सुखको सङ्गममा। सतयुगमा सम्पूर्ण सुख, कलियुगमा सम्पूर्ण दुःख। दुःखका जो भेराइटी छन् ती सबै वृद्धि भइरहन्छन्। पछि गएर कति धेरै दुःख हुनेछ, अथाह दुःखका पहाड खस्नेछ। अस्ति बाबाले भन्नुभएको थियो 101 भन्दा बढी दुःखको लिस्ट बनाऊ। कोही बच्चाले बनाएर पठाए त 101 सम्म दुःखको लिस्ट बनाएर पठाएको छ, हैन? त बाबाले भन्नुभयो यहाँ दुःखको पनि भेराइटी छन् जो वृद्धि हुँदै जान्छ, हैन? दुःखमा पनि अझै बढोत्तरी हुँदै जान्छ। अथाह दुःखका पहाड खस्नेछन्। उनीहरूले त तिमीलाई बोल्ने समय धेरै कम दिन्छन्। 2 मिनट दिए भने पनि सम्झाऊ। सतयुगमा अपार सुख थियो जुन बाबाले दिनुहुन्छ। रावणबाट घोर दुःख मिल्छ। बाबा भन्नुहुन्छ काममाथि विजय प्राप्त गर, तब जगत जित बन्नेछौ। यस ज्ञानको विनाश हुँदैन। अलिकति सुने भने पनि स्वर्गमा आउनेछन्। प्रजा त धेरै बन्छन्। कहाँ राजा कहाँ रङ्क, हरेकको बुद्धि आफ्नो छ। जसले बुझेर अरूलाई बुझाउँछन् उनैले राम्रो पद पाउँछन्। यो स्कुल पनि असाधारण हो। भगवान आएर पढाउनुहुन्छ। श्री कृष्ण त फेरि पनि दैवी गुणवाला देवता हुन्। बाबा भन्नुहुन्छ म दैवी गुण र आसुरी गुणबाट न्यारा छु। बाबा दैवी गुण र आसुरी गुणबाट न्यारा हुनुहुन्छ। म तिम्रो पिता पढाउन आउँछु। रुहानी ज्ञान परम आत्माले नै दिनुहुन्छ। गीताको ज्ञान कोही देहधारी मनुष्य वा देवताले दिँदैनन्। विष्णु देवताय नमः भनिन्छ। त्यसो भए श्री कृष्ण को हुन् त? देवता श्री कृष्ण नै विष्णु हुन्। यो कसैले जानेका छैनन्। तिमीहरू मध्ये पनि कतिले भुल्छन्। स्वयंले पुरा बुझेका रहेछन्। स्वयंले पुरा बुझेका रहेछन् भने अरूलाई पनि सम्झाउँछन्। बुझेका छैनन् भने सम्झाउन आउँदैन। सेवा गरेको प्रमाण दिए भने बुझिन्छ सेवा गरे। त्यसैले बाबा भन्नुहुन्छ लम्बा चौडा समाचार नलेख। फलानुले म आउने छु यस्तो भनेर गयो, यो लेख्न आवश्यक छैन। कम लेख्नुपर्छ। हेर आउन त आयो ठिक टिक्छ त, आउन त आयो टिक्छ त यहाँ। बुझेर अरू सेवा गर्न थाल्यो भने समाचार लेख। हैन, कति आउँछन् कति यस्तो आउँछु भनेछ, यो भनेछ, सेवा समाचार लेख्छ नि त। बाबाले भन्नुभयो, सिकाउनु हुँदैछ।
विस्तारमा सेवा समाचार पनि नलेख, हैन? यो यो सेवा भयो यसरी सर्टकटमा लेख। कति त आउँदैमा टिक्छ भन्ने पनि छैन, केही समय आउँछन् फेरि गएर भागन्ती पनि भइहाल्छन्, हैन? जब ऊ टिकेर केही सेवा गर्न थाल्छ अनि बल्ल मान्नु कि अब यो बच्चा टिक्छ, हैन? बाबालाई अच्छा बुझेर अरू सेवा गर्न थाल्यो भने समाचार लेख। कसै कसैले धेरै आफ्नो सो गर्छ, हैन? के गर्छ? आफूलाई प्रत्यक्ष गर्छ, मैले यो गरेँ, मैले त्यो गरेँ, माना यसरी समाचार लेख्छन् जसमा आफूलाई सो गर्छ धेरै, हैन? बाबालाई हरेक कुराको रिजल्ट चाहिन्छ। यहाँ त धेरै आउँछन् बाबाको पासमा, फेरि जान्छन्, त्यस्ता आएर के फाइदा? उनलाई बाबाले के गर्नुहुन्छ? न उनलाई फाइदा न तिमीलाई, तिम्रो मिसनको उन्नति त भएन। अच्छा अच्छा, बाबा भन्नुहुन्छ मिठे मिठे सिकिलदे बच्चाहरूप्रति मात पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी मात पिता बाप दादालाई याद प्यार गुड मर्निङ, नमस्ते बाबा, नमस्ते, शुक्रिया बाबा। धारणाको लागि के भन्नुभयो त? ज्ञान धारण गरेर अरूलाई पनि गराउनु छ। अरू? अच्छा, अहिले ट्राफिक कन्ट्रोलको समय भएको छ, बाबा याद गरौँ, त्यसपछि धारणा सुनाउला। धारणा गरेर अरूलाई पनि दान गर्ने।
ओम शांति शांति, ओम शांति शांति। अंतर मन में ज्योति जगा लो, होगा दूर अंधेरा। शिव का कर लो ध्यान, आ रहा पावन पुण्य सवेरा। तुम हो कौन, कहाँ से आए, अपने आप को जानो। राजयोग के द्वारा अपना परम पिता पहचानो। इसी राजपथ पर चल कर तुम पालो अपना बसेरा। तुम हो आत्मा तन से न्यारे, परमात्मा को
धारणाको लागि बाबाले भन्नुभयो, कुनै पनि कुरामा विवश हुनु छैन, स्वयंमा ज्ञान धारण गरेर दान गर्नु छ, अरूको पनि तकदिर जगाउनु छ। आफूले ज्ञान प्राप्त गर्यो, तकदिर जागिरहेको छ, हैन, हामीलाई आनन्द खुसी आइरहेको छ भने अरूलाई पनि ज्ञान दिएर उनीहरूको पनि आत्माको दियोलाई उज्यालो बनाइदिने, उनीहरूले पनि त्यो सुख शान्ति आनन्द पाओस्, हैन, यो हुनु पर्यो। तर पहिला बाबाले के भन्नुभयो, ज्ञानलाई धारण गर, ज्ञानलाई बुद्धिमा धारण गर, जीवनमा धारण गर, अनि बल्ल सुनाऊ अनि प्रभाव पर्छ। अरूलाई सुनाउने आफ्नो जीवनमा त्यो छैन भने हैन फेरि प्रभाव पर्दैन। घर परिवारले पनि तब सुन्छ जब तिमीले ज्ञानलाई धारण गर्छ, धारण गरेर जीवनमा परिवर्तन ल्याउँछौ, बल्ल परिवारले पनि कुरा मान्छ, हैन। नै त संस्कार आदत त्यही छ भने हैन ठुलो ठुलो ज्ञान दिने तर आफ्नो बानी बेहोरा सुध्रेको छैन हामीलाई भन्ने भनेर भन्छ नि त फेरि, हैन। त्यस कारणले पहिला धारण गर्नुपर्छ। दोस्रो पोइन्ट, कसैसँग पनि कुरा गर्दा स्वयंलाई आत्मा सम्झेर म यो मस्तकमा बस्ने को हो? आत्मा हो, जहाँ टीका लगाउँछ, म यहाँ टिकेको छु बिन्दु आत्मा, हैन। त्यस्तै अरू पनि आत्मा हो। आत्मा सम्झेर आत्मासँग कुरा गर्नु छ, अलिकति पनि देह अभिमान आउनु छैन। बाबासँग जुन अपार सुख मिलेको छ त्यो अरूलाई बाँट्नु छ। वरदान, दिल र दिमाग दुवैको सन्तुलनबाट सेवा गर्ने सदा सफलता मूरत भव। दिल र दिमाग दुवैको सन्तुलनबाट सफलता सेवा गर्ने सदा सफलता मूरत भव। विस्तार, धेरै पटक बच्चाहरूले सेवामा केवल दिमागको प्रयोग गर्छन्, तर दिल र दिमाग दुवै मिलाएर सेवा गरेमा सफलता मूरत बन्छ। दिमाग मात्र हैन, दिल पनि मिलाएर सेवा गरेमा सफलता मूरत बन्छ। जसले केवल दिमागद्वारा सेवा गर्छन् उनीहरूको दिमागमा थोरै समय बाबाको याद रहन्छ। हो, बाबा नै गराउनेवाला हुनुहुन्छ, तर केही समयपछि फेरि मैपन आउँछ। अनि जसले दिलबाट के भन्नुभयो बाबा, जसले दिमागद्वारा सेवा गर्छन्, हेर्नु दिल र दिमागमा सेवा गर्दा कति फरक हुँदो रहेछ। दिमागले सेवा गर्नेहरू उनीहरूको दिमागमा थोरै समय बाबाको याद रहन्छ। हो, बाबा नै गराउनेवाला हुनुहुन्छ, तर केही समयपछि मैले गराएको मैपन मनमा त आए, मुखले वर्णन गर्न पनि पछि पर्दैन। यो के भयो त? दिमागवाला सेवा भयो, दिलबाट भएन, मैपन आउँछ। अनि जसले दिलबाट गर्छन् उनीहरूको दिलमा बाबाको याद रहन्छ। बाबाको सेवा, बाबाको ज्ञान कसरी सबैलाई दिउँ, बाबा नै बुद्धिमा हुन्छ, म कहाँबाट आएँ त्यहाँ? बाबाको ज्ञान कसरी दिने, मैले जो ज्ञान पाएँ त्यो कसरी दिने, ज्ञान बाबाको त बाबा नै बुद्धिमा हुन्छ, दिलबाट सेवा हुन्छ, मैपन त्यहाँ आउँदैन। फल प्राप्त बाबाको याद सदा रहन्छ, फल प्राप्त हुन्छ नै दिलबाट सेवा गरेको। बुझ्नुभयो? अब आफूलाई हेर्नु पर्यो, मैले कति दिलबाट सेवा गरेँ, कति दिमागबाट गरेँ, कति अरूको प्रेसरमा गरेँ, कति स्वइच्छाले गरेँ। प्रेसरमा गरेकोले अरूको भाग्य बन्छ, मैले करले गरेँ, म त एउटा रोबोट भएर गरेँ मात्रै, तर मेरो भाग्य बनेन। भनेको प्रेसरमा गरेँ मैले बस, तर जसले गरायो उसको भाग्य बन्यो, किनकि मेरो दिल थिएन। त बाबाले भन्यो जसले दिलबाट गर्छ उसको भाग्य बन्छ। कुनै पनि सेवा, चाहे मनसा वाचा कर्मणा, यहाँ क्लासरुम सफा गर्नु पर्यो, भाइ यो गर्नु, ओहो आज दिदीहरूले यो गरायो, मलाई मनै थिएन यस्तो गराउनु भयो, सोची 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 गरेर त के भाग्य बनेन, तन सेवामा लागेन, सेवा त गर्यो तर त्यो केही भाग्य नै बनेन, फाइदै भएन, जमै भएन। जो गर दिलले गर्छ, दिलले गरेको सेवा पनि एवन हुन्छ, दिलले गरेको सेवामा धुवाँ मिल्छ। जे गर्ने दिलबाट गर्ने, हैन? यदि दुवैको सन्तुलन भयो फल प्राप्त हुन्छ नै दिलबाट सेवा गरेको। यदि दुवैको सन्तुलन भयो भने सफलता हुन्छ, सदा सफलता हुन्छ। दिल दिमाग, दिलमा लागोस्, दिमाग पनि दिल पनि दुइटै भयो भने सफलता मिल्छ। स्लोगन, बेहदमा रह्यो भने हदका कुरा स्वतः समाप्त हुन्छ। बेहदमा रह्यो भने हदका कुरा स्वतः समाप्त हुन्छन्। बेहदमा जसको स्थिति छ त्यो सीमितमा टिक्दैन। बेहद, बेहद भावना ठुलो हृदयको हुन्छ। आजको सार थियो, मिठे बच्चे सेवा समाचार सुन्न र पढ्न पनि तिमीलाई सोख हुनुपर्छ। बाहिरी समाचार भन्दा सेवा समाचार सुन्न र पढ्न सोख हुनुपर्छ, किनकि यसबाट नै उमङ्ग उत्साह बढ्छ, सेवा गर्ने सङ्कल्प उठ्छ। अच्छा, ओम शान्ति।